काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ मापदण्ड अनुसार काठमाडौँमा कुनै पनि घर नभत्किने बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले मापदण्डभित्र परेका घर भत्काउन सरकारले मुआब्जा दिनुपर्ने बताएका हुन्। सर्वोच्च अदालतले खोला किनाराबाट दायाँ बायाँ थप 20-20 मिटरमा संरचना बनाउन नपाइने आदेश दिएपछि महानगरले उक्त आदेश कार्यान्वयनका लागि सूचना निकालेको थियो। तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै पनि भत्किने छैन, निश्चित रहनुहोस्। भत्काउने परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तिनकुने मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन, उनले भनेका छन्। तपाईका लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। मेयर बालेनले खोला किनाराको मापदण्ड महानगरले नभई संघीय सरकारले नै बनाएको समेत स्पष्ट पारेका छन्। उनले भनेका छन्, खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने सरकार आफै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गर्नुहोस्। उनले महानगरवासीलाई लक्षित गर्दै न्याय खोज्ने हो भने महानगरलाई गाली गरेर नभई नेताहरूलाई नै प्रश्न गर्न समेत उनले भनेका छन्। यस्तो कानुन किन बनाइस् भनेर नेताहरूलाई प्रश्न गर्नुहोस्, निकास देऊ भनेर आफ्नै नेतालाई भन्नुहोला, उनले भनेका छन्।